एउटा नयाँ टिकटक एकाउन्ट, टिकटक आइडी कसरी बनाउने? यदि तपाई पनि एउटा नयाँ टिकटक आइडी बनाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्नुहोला। यो तरिकाले तपाईले बनाउनुहुन्छ भने तपाईको भिडियो पनि भाइरल हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला साथीहरू र यहाँबाट तपाईले टिकटकलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँबाट अब चाहिँ यसमध्ये चाहिँ चुज गर्नुहोला कस्तो भिडियो तपाई हेर्न चाहनुहुन्छ अनि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। सो मैले यहाँबाट नेक्स्टको अप्सनमा क्लिक गरेँ। अब तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। साथीहरू, यहाँबाट तपाईले यस प्रोफाइलको अप्सनमा तपाईले क्लिक गरिदिनु होला र यहाँबाट तपाईले प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले आफ्नो टिकटक आइडी चाहिँ फोन नम्बर, इमेल र फेसबुकबाट र गुगलबाट तपाई बनाउन सक्नुहुनेछ। सो मैले तपाईलाई सजेसन दिन चाहन्छु, तपाईले चाहिँ मोबाइल नम्बरबाट बनाउनुहोला, तपाईको लागि एकदमै राम्रो हुन्छ। तपाईले जिमेलले बनाउन चाहनुहुन्छ भने बनाउन पनि सक्नुहुन्छ, तर मोबाइलले बनाउनुहुन्छ भने तपाईको लागि राम्रो हुन्छ। त्यसको लागि तपाईले यहाँ क्लिक गर्नुहोला, use phone number or email, यसमा चाहिँ तपाईले क्लिक गरिदिनु होला। सो यहाँबाट मैले यसमा क्लिक गरेँ, त्यसपछि यस्तो इन्टरफेस आउँछ। इमेल बनाउन चाहनुहुन्छ भने तपाईले यसमा क्लिक गर्नुहोला र यहाँबाट इमेल दिनुहोला। तर मैले चाहिँ नम्बरबाट बनाउने छु, त्यही भएर मैले यस फोनको अप्सनमा मैले यहाँबाट क्लिक गरिदिन्छु। सो यहाँबाट मैले आफ्नो नम्बरलाई चाहिँ फिलअप गरिदिन्छु। सो यहाँबाट मैले चाहिँ आफ्नो नम्बरलाई चाहिँ राखेँ अनि कन्टिन्यूको अप्सनमा यहाँबाट तल क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट मैले चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। त्यसपछि तपाईले अब हेर्न सक्नुहुनेछ यस्तो प्रकारको इन्टरफेस। यस पजल आउँछ, यसलाई चाहिँ तपाईले मिलाउनु होला अनि मिलाइसकेपछि तपाईको ठिक हुन्छ र यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईको ओटिपी आउँछ, यसलाई फिलअप गर्नुहोला। सो यहाँबाट मैले चाहिँ फिलअप गरिदिन्छु। यति तपाईले गर्नुहुन्छ भने अब तपाईको चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ क्रिएट एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। सो मैले यहाँ क्रिएट एकाउन्टको अप्सनमा क्लिक गरेँ। अब चाहिँ यहाँबाट तपाईले आफ्नो डेट अफ बर्थलाई चाहिँ राख्नुहोला। सो यहाँबाट तपाईले पहिला इयर्स, त्यसपछि डेज र त्यसपछि मन्थ सेलेक्ट गर्नुहोला। सो यहाँबाट मैले चाहिँ सेलेक्ट गरिदिन्छु र यहाँबाट गरिसकेपछि यस कन्टिन्यूको अप्सनमा चाहिँ तपाईले अब क्लिक गर्नुहोला। अब तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँबाट चाहिँ भन्छ क्रिएट अ पासवर्ड। यसमा चाहिँ तपाईले 8 डिजिटदेखि 20 डिजिटसम्म राख्न सक्नुहुनेछ, जसमा चाहिँ लेटर, नम्बर र क्यारेक्टर, स्पेसल क्यारेक्टर राख्नुपर्ने हुन्छ। यहाँ तपाई हेर्न सक्नुहुनेछ, यसै गरी राख्नुहोला। सो साथीहरू, यहाँबाट मैले चाहिँ फिलअप गरेँ र गरिसकेपछि अब कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ क्रिएट अ निकनेम, यसमा चाहिँ तपाईले आफ्नो नाम राख्नुहोला जुन तपाईले राख्न चाहनुहुन्छ। सो मैले यहाँबाट आफ्नो नेमलाई चाहिँ राखिदिन्छु। सो यहाँबाट तपाईले नेम राखिसकेपछि अब चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु र यति तपाई गर्नुहुन्छ भने अब चाहिँ तपाईको आइडी बनिसकेको छ। तपाईले यस प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला र हेर्न सक्नुहुनेछ यहाँबाट चाहिँ तपाईको आइडी चाहिँ बनिसकेको छ। अब चाहिँ योभन्दा अगाडि प्रोफाइल फोटो सेट गरेर आफ्नो भिडियो अपलोड गर्न सक्नुहुनेछ। सो यसरी एकाउन्ट बनाउन सक्नुहुनेछ।